जो पा लिया अब और क्या बाकी रहा। प्रभु मिलन की मस्तियों में। हो गया जब प्रभु ही अपना, कौन कोई गैर है। सारी दुनिया अपनी है, अपना न किससे वैर है, अपना न किससे वैर है।
ज्ञान सागर मन के गागर में समाता जा रहा।
पाना था जो पा लिया अब और क्या बाकी रहा।
प्रभु मिलन की मस्तियों में। मस्ती मौलाई में है दौलत मिली प्रभु प्यार की। अब रही किस काम की ये सल्तनत संसार की, ये सल्तनत संसार की।
जिंदगी जीने का हमको है मजा अब आ रहा। पाना था जो पा लिया अब और क्या बाकी रहा।
प्रभु मिलन की
मस्तियों में। ऐसा साथी किसका होगा, रहे सदा जो साथ में। भव से पार लगा दे नैया, स्वर्ग दे सौगात में, जो स्वर्ग दे सौगात में।
एक समंदर प्यार का है, आंखों में लहरा रहा।
पाना था जो पा लिया अब और क्या बाकी रहा।
प्रभु मिलन की मस्तियों में झूमता मन गा रहा।
पाना था जो पा लिया अब और क्या बाकी रहा। पाना था जो पा लिया अब और क्या बाकी रहा।
पाना था जो पा लिया अब और क्या बाकी रहा।
ओम शान्ति। आज असार 3 गते शुक्रबार 17 जुन 6 2022 को बाबाको साकार बाणी। साकार बाणीमा छ, मिठे बच्चे यादमा रहेर आफ्नो विकर्मको प्रायश्चित गर्यौ भने, यादमा रहेर आफ्नो विकर्मको प्रायश्चित गर्यौ भने विकर्माजीत बन्छौ। पुराना सबै हिसाब किताब चुक्ता हुन्छन्। पुराना सबै हिसाब किताब के हुन्छन्? चुक्ता हुन्छन्। बाबा विशेष भन्नुभयो, अनेक जन्म जन्मान्तरको हिसाब किताब त छ शिरमा, विकर्मको बोझा त छ। अब त्यो विकर्मको बोझालाई अहिलेको वर्तमान समय के हो? चुक्ता गर्नेको यो बेला हो, सबैको हिसाब किताब। त चुक्ता कसरी हुन्छ त भन्दा बाबाको यादमा रहेर, हैन? त बाबालाई याद गरेर जति आफ्नो विकर्मको प्रायश्चित गर्छौँ त्यति नै त्यो विकर्महरू के हुँदै जान्छ? विनाश हुँदै जान्छ, हिसाब चुक्ता हुन्छ, अनि हामी पुण्य आत्मा बन्छौँ। त पुण्य आत्मा भएपछि त सुखी भइयो, हैन? यही बाबाले विशेष भन्दै हुनुहुन्छ। र प्रश्न छ, कुन बच्चाहरूबाट हर कुराको त्याग सहज हुन्छ? कुन बच्चाहरूबाट हर कुराको त्याग सहज हुन्छ? बताउनु उत्तर। कुन बच्चाहरूबाट, कस्ता बच्चाहरूबाट हरेक कुराको त्याग हुन्छ? जो बच्चा बाबामा पुरा पुरा बलि चढ्छ त्यो बच्चाले कुनै पनि कुरालाई त्याग्नको लागि सजिलो हुन्छ, किनकि त्यागमा नै भाग्य छ, बिना त्याग भाग्य बन्दैन। त्यसकारण उसलाई हरेक कुरा त्याग्नको लागि सहज तब हुन्छ जो बाबामा पुरा रीतिले समर्पण छ अथवा बलि चढेको छ। अरू के होला? निश्चय भित्रैबाट निश्चय हुन्छ भने पनि उसले त्याग्न सहज सक्छ। अच्छा, त बाबा उत्तरमा भन्नुहुन्छ, जुन बच्चाहरूलाई भित्रैबाट वैराग्य आउँछ, जुन बच्चाहरूलाई भित्रैबाट वैराग्य आउँछ उनीहरूले हर कुराको त्याग सजिलै गर्छन्। उनीहरूले हर कुराको त्याग सजिलै गर्छन्। तिमी बच्चाहरूको मनमा अब यो इच्छा हुनु हुँदैन। तिमी बच्चाहरूको मनमा अब यो इच्छा हुनु हुँदैन, यो लगाऊ, यो खाऊ, यो गरौँ। देहसहित सारा पुरानो दुनियाँको नै के गर्नु छ? यस्तो लगाऊ, यस्तो खाऊ, यो गरौँ, हैन? कुनै पनि कुराको इच्छा हुनु हुँदैन भन्छ नि। इच्छाले कहिले पनि अच्छा बन्न दिँदैन, इच्छा मात्रम अविद्या, हैन? जब देहसहित देहको सारा पुरानो दुनियाँको अब तिमीले त्याग गर्नु छ भन्नुहुन्छ बाबा। किन त्याग गर्नुपर्छ? किनकि अब पुरानो दुनियाँ के हुनेवाला छ? खतम हुनेवाला छ। नयाँ राम्रो सुनौलो स्वर्ण संसारको बाबाले स्थापना गर्दै हुनुहुन्छ। त्यो दुनियाँमा जानको लागि यो पुरानो कुनै पनि चिजसँग हाम्रो आसक्ति हुनु हुँदैन, इच्छा हुनु हुँदैन। इच्छा मात्रमा अविद्या भयो भने मात्रै त्यो दुनियाँलाई हामी प्राप्त गर्न सक्छौँ, हैन? यसकारण बाबा भन्दै हुनुहुन्छ कुनै पनि, हैन, सारा पुरानो दुनियाँको नै त्याग गर्नु छ। बाबा आउनुभएको छ तिम्रो हातमा वैकुण्ठ दिन। बाबा आउनुभएको छ तिम्रो हातमा वैकुण्ठ दिन। त्यसैले यस पुरानो दुनियाँबाट बुद्धि योग हटाउनु पर्छ। बुझ्नुभयो? बाबाले वैकुण्ठ दिन आउनुभएको छ परमधामलाई छोडेर यस पारमा बच्चाको बीचमा। त्यसैले हामी बच्चाहरूले यो पुरानो दुनियाँबाट बुद्धि योग के गर्नुपर्छ? हटाउनु पर्छ। गीत, माता ओ माता तुमी हो जगत की भाग्य विधाता। ओम शान्ति। बच्चाहरूले आफ्नो माताको महिमा सुन्यौ। बच्चाहरू त धेरै छन्, सम्झाइन्छ। वास्तवमा पिता भएपछि अवश्य को हुनुपर्छ? माता पनि हुनुपर्छ। रचनाको लागि माता आवश्यक हुन्छ। यहाँ माताको लागि धेरै महिमा छ। ठुलो मेला लाग्छ जगत अम्बाको। कुनै न कुनै प्रकारले माताको पूजा हुन्छ। बाबाको पनि हुनुपर्छ, आमाको भएपछि पूजा बाबाको पनि हुनुपर्छ। उनी जगत अम्बा हुन् भने यिनी जगत पिता हुन्। अम्मा जगदम्बा सरस्वती अम्बा आमा हुन् भने ब्रह्मा बाबा पनि हुनुहुन्छ, हैन? जगत अम्बा साकारमा छिन् भने जगत पिता पनि साकारमा छन्। यी दुवैलाई रचिता नै भनिन्छ। यहाँ त साकार छन् नि, निराकारलाई नै भनिन्छ गड फादर। मदर फादरको रहस्य त सम्झाइएको छ। छोटी आमा पनि छिन्, बडी माँ पनि छिन्। महिमा छोटी माको हो। हुन त एडाप्ट गरिन्छ, मालाई पनि एडाप्ट गरिएको हो, त्यसैले यी बडी माँ भए। तर महिमा सारा छोटी माको हो। बडी माँ ब्रह्मा, शिव बाबाले एडाप्ट गर्नुभयो बच्चाहरूलाई जन्म दिनको लागि, हैन? अलौकिक हाम्रो जन्म, धर्मको बच्चा। तर छोटी माँ सरस्वतीलाई के गरियो? महिमा सारा कसको छ? ब्रह्माको भन्दा सरस्वतीको छ। किन यो बाबा भन्दै हुनु? तर महिमा सारा छोटी माको हो। यो पनि बच्चाहरूलाई थाहा छ। हरेकले आफ्नो कर्म भोगको हिसाब किताब के गर्नुपर्छ? हरेक बच्चाले आफ्नो कर्म भोगको हिसाब किताब चुक्ता गर्नुपर्छ। किनकि विकर्माजीत थियो, फेरि रावणले विकर्मी बनाइदिएको छ। विक्रम सम्वत पनि छ भने विकर्माजीत सम्वत पनि थियो। पहिला आधाकल्प विकर्माजीत भनिन्छ। अहिले त सतयुग र त्रेतायुगमा कुनै पनि विकर्म थिएन, विकर्माजीत। तर अहिले विक्रम सम्वत भनिन्छ नि, अनेक प्रकारको विकारहरूको सम्वत, सबैमा विकृति छ, विकार छ। त बाबाले सतयुग र त्रेतायुगमा विक्रम सम्वत थिएन, विकर्माजीत। यहाँ त के छ? विकर्महरू छ। बाबाले भन्नुहुन्छ विक्रम सम्वत पनि छ भने विकर्माजीत सम्वत पनि छ। पहिला आधाकल्प विकर्माजीत भनिन्छ, फेरि आधाकल्प विक्रम सम्वत सुरु हुन्छ। कहिलेबाट? अहिले तिमी बच्चाहरूले विकर्ममाथि विजय प्राप्त गरेर विकर्माजीत बन्छौ। जुन पाप छ त्यसलाई योग बलबाट के गर्छ? जुन 63 जन्मको पाप छ त्यो पापलाई बाबाको यादबाट, योग बलबाट हामी प्रायश्चित गर्छौँ। प्रायश्चित हुन्छ नै यादबाट। बाबा सम्झाउनुहुन्छ, प्यारा बच्चाहरू, याद गर्यौ भने पापहरूको प्रायश्चित हुनेछ, अर्थात् कट उत्रिन्छ। जति हामी साइलेन्समा बस्छौँ, बाबाको यादमा बस्छौँ, त्यति आफ्नो गल्तीहरू भेटाउँछौँ, महसुस हुन्छ, फिल हुन्छ। अनि त्यसलाई फेरि बाबाको यादबाट त्यो गल्तीलाई के गर्ने हो? मेटाउने हो, सुध्रिने हो, सुधार्ने हो, हैन? त्यसपछि बाबा भन्नुहुन्छ कट उत्रिन्छ। शिरमा पापहरूको बोझा धेरै छ कि छैन? शिरमा पापहरूको बोझा धेरै छ, जन्म जन्मान्तरको। त्यसैले सम्झाइएको छ, जो नम्बर 1 मा पुण्य आत्मा बन्छन् उनै फेरि नम्बर 1 पाप आत्मा पनि बन्छन्। उनलाई धेरै मेहनत गर्नुपर्ने हुन्छ, किनकि शिक्षक बन्छन् सिकाउनको लागि। त्यसैले अवश्य मेहनत गर्नुपर्छ। शिक्षक बन्छन् शिक्षा दिनको लागि, सिकाउनको लागि, आफ्नो बच्चालाई राम्रो सक्षम बनाउनको लागि। त्यसको लागि बच्चाहरूले पनि के गर्नुपर्छ? शिक्षकले शिक्षा दिए, तर विद्यार्थीले के गर्नु पर्यो? त्यसलाई एक्सेप्ट गर्नु पर्यो नि, स्वीकार गर्नु पर्यो, मेहनत गर्नु पर्यो, हैन? त बाबाले भन्नुभयो मेहनत गर्नुपर्छ। बिमारी आदि हुन्छ भने त्यो आफ्नै कर्मको फल हो। के भन्नुभयो बाबाले? कुनै पनि बिमार रोग लाग्छ नि, कष्ट हुन्छ नि, त्यो पनि आफ्नै अग्ले जन्मको विकर्मको त सजा आफ्नै हिसाब किताब हो नि त, हैन? आफ्नै हो, दोस्रोले बिमारी बनाएको त होइन, आफ्नै कर्मको फल हो, आफ्नै कर्म भनिन्छ। अनेक जन्म विकर्म गरेका छौ, यसकारण तिमीले नै त्यो विकर्म के गर्नु पर्यो? हिसाब चुक्ता गर्नु पर्यो, हैन? भोग्नु पर्छ। त्यसैले कहिल्यै पनि यससँग डराउनु हुँदैन। कुनै बिमारी भयो, कुनै हैन अप्ठ्यारो भयो, शरीरमा रोग लाग्यो, हाय हाय गर्ने होइन, त्यसलाई खुसी खुसीले चुक्ता गर भन्नुभयो बाबाले। तिमीले गरेको विकर्मको फल हो, तिमीले भोग्नु पर्यो नि त। भने त्यसमा दुखी भएर डराएर किन? खुसी खुसीले चुक्ता गर।
बाबा भन्नुहुन्छ खुसीले पास गर्नुपर्छ, किनकि आफैले गरेको हिसाब किताब हो। प्रायश्चित हुनु नै छ एक बाबाको यादबाट। जबसम्म जिउनु छ तबसम्म तिमी बच्चाहरूले ज्ञान अमृत पिउनु छ। के भन्नुभयो? जबसम्म जिउनु छ, जबसम्म हामी बाँच्छौँ तबसम्म यो बाबाको ज्ञान अमृतलाई ग्रहण गर्नु पर्यो, बाबाको ज्ञान सुन्नु पर्यो। बिना ज्ञान त ध्यान हुँदैन, बिना ध्यान पुण्य आत्मा बनिन्न, त्यो विकर्मको बोझा खतम हुँदैन। त्यसकारण बाबाले भन्नुभयो ज्ञान अमृत पिउनु छ, योगमा रहनुपर्छ। विकर्म छ त्यसैले त खोकी आदि हुन्छ। के भन्नुभयो बाबाले? आफैले गरेको विकर्म अग्ले जन्मको, यही जन्मको पनि होला, अग्ले जन्मको ती जन्मको होला, होइन? सबै हिसाब किताब छ। खोकी आदि यो पनि आफ्नै कर्म भोग रहेछ, होइन? बाबाले भन्नुभयो त्यसैले त खोकी आदि हुन्छ, खुसी हुन्छ। यहाँ नै सबै हिसाब खतम भएर जान्छौ। यदि रहन गयो भने त पास विथ अनर हुँदैन। सजाय खाएर केही मिले पनि बेइज्जती हो नि, अनेक प्रकारको दुःख भोग्नु पर्ने हुन्छ। के भन्नुभयो बाबाले? अनेक प्रकारको दुःख भोग्नु पर्ने हुन्छ। यहाँ अनेक प्रकारको दुःखको सीमा छैन, त्यहाँ सुखको सीमा रहँदैन। सतयुगमा सुखको सीमा रहँदैन, तर कलियुगमा दुःखको सीमा हुँदैन। यति अथाह धेरै दुःख छ, हैन? बाबा भन्नुहुन्छ नाम नै छ त्यो स्वर्ग। क्रिस्चियनहरूले भन्छन् स्वर्ग, हेभेनली गड फादर, यी कुरालाई तिमीले जान्दछौ। निर्वृत्ति मार्गका सन्यासीले त भनिदिन्छन् यो सबै कागविष्ट समान सुख हो। सुख कागविष्टको समान, किनकि उनीहरूले सतीको स्वर्गको सुखको फिलै छैन, थाहै छैन, ज्ञानै छैन। सुख देख्यो त कलियुगको मात्रै। कलियुगमा कति छ? क्षणिक त छ, दिगो छैन नि, थोरै छ, धेरै दुःख थोरै सुख। त्यसैले उनीहरूले के भने यो सबै सुख यहाँको त कागविष्टको समान छ। यस दुनियाँमा वास्तवमा यस्तै छ। यो कलियुगमा के छ? कागविष्ट, कागको विष्ट थोरै हुन्छ, एकैछिनमा सुख छ, हैन? त्यस्तै क्षणिक त छ नि यहाँको सुख, हैन? भर्खरै खुसी भइन्छ, भर्खरै अप्ठ्यारो केही परोस्, ठुलो घटना घटोस्, भर्खरै रोइन्छ, भर्खरै खुसी भर्खरै दुःख छ कलियुगमा। तर सतयुगमा त्यस्तो हुन्छ? हुँदैन। 2500 वर्षसम्म रुनै पर्दैन, दुखी हुनै पर्दैन, रोगशोकै छैन, हैन? त बाबा भन्नुहुन्छ वास्तवमा यहाँ यस्तै छ। जति नै कसैलाई सुख होस्, तर यो हो अल्पकालको सुख, स्थायी सुख त बिल्कुलै छैन। बसी बसी आपत आउँछन्, हार्ट फेल हुन्छ, आत्माले एक शरीर छोडेर अर्कोमा गएर प्रवेश गर्छ अनि शरीर आफै माटो बन्छ। जानवरहरूको शरीर फेरि पनि काममा आउँछ, मनुष्यको काममा आउँछ। जानवरहरूको शरीर एक एक अङ्गबाट त्यहाँ के के बनाउँछ, हैन? अनेक प्रकारको चिजहरू बन्छ पशुहरूको शरीर, तर मनुष्यको शरीर काममा आउँछ, हैन? मनुष्यको काममा आउँदैन। तमो प्रधान पति शरीर कुनै कामको छैन, कौडी जस्तै छ। देवताहरूको शरीर हिरा जस्तै हुन्छ। त्यसैले हेर उनीहरूको कति पूजा हुन्छ। यो ज्ञान अहिले तिमी बच्चाहरूलाई मिलेको छ। मोहन बुवा, देवताहरूको शरीर कस्तो हुन्छ? हिरा जस्तै हुन्छ। त्यसैले उहाँहरूको आज कलिको अन्तमा पनि देवी देवताहरूको के भइराखेको छ? जड मूर्तिको पनि पूजा भइराखेको छ। त्यो बाबाले त्यो ज्ञान अहिले हामी बच्चाहरूलाई सङ्गम युगमा बाबाले दिनुभएको छ। यहाँ हुनुहुन्छ बेहदका बाबा, जो मोस्ट बिलवेट हुनुहुन्छ, जसलाई आधाकल्प याद गर्यौं। यो ब्राह्मण बन्छन्, उनै बाबासँग वर्षा लिने हकदार हुन्छन्। जो ब्राह्मण बन्छन् उनै बाबासँग वर्षा लिने के बन्छन्? हकदार बन्छन्। सच्चा ब्राह्मण धेरै पवित्र हुनुपर्छ। यी सबै सच्चा ब्राह्मण हुन्, कच्चा ब्राह्मण त होइनन् नि, हाफ कास्ट ब्राह्मण त होइनन् नि। सच्चा ब्राह्मण के हुनुपर्छ? पवित्र हुनुपर्छ, धेरै पवित्र हुनुपर्छ।
सच्चा गीता पाठ गर्नेहरू पवित्र त रहनै पर्छ। ती झुठो गीता पाठ गर्नेहरू पवित्र रहँदैनन्। गीतामा त लेखिएको छ काम महाशत्रु हो। फेरि स्वयं गीता सुनाउनेहरू पवित्र कहाँ रहन्छन् र रहन्छन्? गीतामै लेखेको छ काम महाशत्रु। अनि त्यो गीता सुनाउनेहरूलाई मनुष्य पवित्र रहन्छन्? जुन मुखले सुनाइरहेछ त्यो प्र्याक्टिकलमा उनीहरूमा त्यो स्वच्छता, पवित्रता, शुद्धता छ? छैन। तर बाबाले यहाँ यो गीता, सच्चा गीता सुनाउनेवाला कस्तो हुनुपर्छ भन्नुभयो? पवित्र हुनुपर्छ। पवित्र कहाँ रहन्छन्? गीता हो सर्वशास्त्रमयी शिरोमणि, जसबाट बाबाले कौडीबाट के बनाउनुहुन्छ? हिरा बनाउनुहुन्छ, हिरा तुल्य बनाउनुहुन्छ। यो पनि तिमीले बुझेका छौ। गीता पाठीले बुझ्न सक्दैन। उनीहरूले त सुगाले जसरी रटिरहन्छन्। महिमा सारा हुनै एकको, एक कसको? बाबाको। अरू कुनै चिजको महिमा छैन। ब्रह्मा विष्णु शङ्करको पनि छैन। तिमीले उनको अगाडि जति नै ढोग, उनको अघि बलि चढ, तैपनि वर्ष मिल्दैन। के भन्नुभयो बाबाले? गीता पाठीहरूको अगाडि जति नै महिमा गर, जति नै खुट्टा ढोग, तर केही मिल्नेवाला, बलि चढ समर्पित फिदा हौ, तर पनि केही मिल्नेवाला छैन। तर मिल्छ कसबाट? बाबाबाट। बाबामा पुरा रीतिले विचार, मन, तन, सब भावना सबबाट बाबामा जब बलिहार जान्छौँ नि, समर्पित हुन्छौँ, त पुरा बाबाले 21 जन्मको के दिनुहुन्छ? वर्ष दिनुहुन्छ, ग्यारेन्टी छ। तैपनि वर्ष मिल्दैन। काशीमा काशी कलवट खान्छन् नि, अहिले सरकारले बन्द गरेको छ, नत्र धेरै काशी कलवट खान्थे, दौडेर कुवामा हाम फाल्थे। कोही देवीमाथि बलि चढ्थे, कोही शिवमाथि। देवताहरूमा बलि चढेर कुनै फाइदा छैन। बनारसमा थियो कि काशी कलवट, त्यो कुवामा अब उनीहरूलाई देवीको होइन, अब देवताको अब को को साक्षात्कार हुनुपर्ने, दर्शन हुनुपर्ने, के उनीहरूको इच्छा आशा, अनि मेरो पुरा होस् भनेर त्यहाँ काशी कलवट खान्थे, कुदेर हाम फाल्थे, तलवार थियो काटिन्थ्यो घाँटी, समर्पण हुन्थ्यो। अब विचार भावनाबाट समर्पण हुने, बुद्धिबाट समर्पण हुने, तर तिनीहरूले त घाँटी गला नै काटेर समर्पित हुन्थ्यो। तर जो देवी देवताको नाममा जब समर्पण भयो त्यसबाट 1% पनि फाइदा छैन, हैन। जीवन झन् बर्बाद भयो, कति वर्षसम्म उनीहरू भट्किनु पर्ने हो, झन् पाप भयो नि। त्यसकारण पछि गभर्मेन्टले त्यो के गर्दै बन्द, अहिले सब ढाकिदिएको छ, बन्द, कसैले काशी कलवट खान पाउँदैन बनारसमा, हैन। त्यो छ। त बाबाले भन्यो त्यसको रहस्य त अहिले बाबाले हामी बच्चालाई बताउँ कसरी काशी कलवट, कसरी बाबामा समर्पित हुनुपर्छ, हैन। अनि तब बल्ल हामीलाई त्यो चाहेको इच्छा अनुसार जो मनोकामना पूर्ण हुन्छ, त्यो त अहिले वर्तमान बाबाले हामी बच्चालाई बताउनु भयो। अहिले ज्ञान मिल्यो, तर पहिला अर्थ नपाई गोविन्द गाई त्यसै दौडिरहेको थियो, ज्ञानै थिएन। अहिले हामीलाई एकदम छ्याक्क भएको छ, कुनै कन्फ्युजन छ, डाउट छ? छैन नि। बाबाले भन्नुभयो चढेर कुनै फाइदा छैन। कालीमाथि बलि चढ्छन्, कालीलाई कति कालो बनाइदिएका छन्। अहिले त छन् सबै फलाम जस्तै, यो दुनियाँ हो है फलाम दुनियाँ, तम प्रधान आइरन एज। त्यसकारण सबै अहिले कस्ता छन्? फलाम जस्ता काला छन्। काम चितामा चढेर काला भए, कोइला फलाम, हैन, फलाम जस्तै जो पहिले सुन जस्ता थिए। अम्बा एक्लै नै भनिन्छ, पितालाई कहिल्यै अम्बा भनिँदैन। अब यो कसैलाई पनि थाहा छैन। जगत अम्बा सरस्वती ब्रह्माकी छोरी हुन्। भक्ति मार्गमा युगल जोडी भनिदिएको छ, तर जगदम्बा सरस्वती त यी ब्रह्माकी को हुन्? छोरी हुन्। ब्रह्मा अवश्य प्रजापिता नै हुन्छन्, सूक्ष्म वतनमा त हुँदैनन्। कहाँ हुन्छन्? यही स्थूल वतनमा हुन्छन्, हैन। सम्झन्छन् पनि सरस्वती। अच्छा, सम्झाउनुहुन्छ बाबाले, सम्झाउनुहुन्छ मैले यस ब्रह्माद्वारा सरस्वतीलाई एडाप्ट गरेको हुँ। उनलाई पनि थाहा छ बाबाले एडाप्ट गर्नुहुन्छ, ब्रह्मालाई पनि एडाप्ट गरेको हुँ। यो धेरै गहिरो कुरा हो जुन कसैको पनि बुद्धिमा छैन। बाबाले बसेर तिमीलाई आफ्नो बारेमा पनि ज्ञान दिनुहुन्छ, त्यो त अवश्य सम्मुख नै दिनुहुन्छ नि। प्रेरणाबाट कहाँ दिनुहुन्छ र? परमधाममा बसेर यसो गरेर तथास्तु भनेर प्रेरणाबाट बाबाले ज्ञान दिनुहुन्छ र? त्यसलाई क्याच गर्न सक्ने शक्ति बच्चामा छ र? छैन नि। बाबा त बच्चाको सामुन्ने साकारमा आएर ब्रह्मालाई एडाप्ट गरेर उनको मुखबाट सजिलो भाषामा बच्चाहरूले बुझ्ने तरिकाले बाबाले ज्ञान दिनुहुन्छ, हैन? अहिले दिनुभएको छ। भगवान उवाच, हे प्यारा बच्चाहरू, त्यो त अवश्य साकारमा आउनुहुन्छ। तब त भन्नुहुन्छ नि, निराकार बाबा यिनीद्वारा पढाउनुहुन्छ, ब्रह्माले पढाउँदैनन्। ब्रह्मालाई ज्ञान सागर भनिँदैन, एउटै बाबालाई भनिन्छ। आत्माले सम्झन्छ, यो लौकिक पिताले होइन, पारलौकिक पिता बसेर पढाउनुहुन्छ, जसबाट वर्षा लिइरहेको छु। वैकुण्ठलाई परलोक भनिँदैन, त्यो हो अमरलोक, यो हो मृत्युलोक। परलोक अर्थात् जहाँ हामी आत्माहरू रहन्छौँ, त्यो परलोक होइन। हामी आत्माहरू आउँछौँ यस लोकमा, उस लोकबाट यस लोकमा हामी आउँछौँ। परलोक हो हामी आत्माहरूको लोक। परमधाम त आत्माहरू रहनेको घर हो नि, शान्तिधाम यो हो साकार मनुष्य लोक, हैन? तिमीले राज्य यहाँ गरेका थियौ, परलोकमा होइन। परलोकको राजा भनिँदैन, भन्छन् लोक परलोक सुख होस्। यो हो स्थूल लोक, फेरि छ परलोक। यही दुनियाँ वैकुण्ठ थियो, फेरि बन्ने छ। यो हो मृत्युलोक। लोकमा मनुष्य रहन्छ। यो मृत्युलोकमा सुमन भाइ को रहन्छ? मृत्युलोकमा मनुष्य रहन्छन्। भन्छन् वैकुण्ठ लोकमा जाउँ। दिलवाला मन्दिरमा पनि तल तपस्यामा बसेका छन्। जो जो माउन्ट आबु जानुभएको छ उहाँहरूलाई थाहा छ। दिलवाडा मन्दिर छ नि, जो जैन धर्मवालाले बनाएको एकदमै ठुलो मन्दिर, राम्रो मन्दिर, जसमा 108वटा त्यो मूर्तिहरू तल तपस्यामा, अहिलेको सङ्गमको यादगार हो कि माथि स्वर्ग देखाएको छ छतमा, तल तपस्या। भन्नुको मतलब अहिले साकार यो लोकमा सङ्गम युगमा हामीले तपस्या गरेर तपस्याको फल फेरि स्वर्गमा जाने हो नि त, वैकुण्ठ प्राप्त गर्ने हो। तर त्यहाँ त माथि आकाशमा छतमा देखाएको छ, छतमा त होइन, वैकुण्ठ यही धरतीमै हुने हो, होइन? तर उच्च श्रेष्ठ सतोप्रधान, त्यसकारण माथि देखायो। त बाबाले भन्नुभयो तपस्यामा बसेका छन्, माथि वैकुण्ठको चित्र बनाएका छन्, सम्झन्छन् फलाना वैकुण्ठ गयो, तर वैकुण्ठ त यहाँ नै हुन्छ, माथि होइन। के भन्नुभयो? वैकुण्ठ त यहाँ नै हुन्छ तर माथि होइन। माथि त आत्मा बस्ने घर परमधाम हो, मुक्तिधाम हो, होइन? आज जुन यो पतित लोक छ त्यो फेरि पावन लोक हुनेछ। पावन लोक थियो, अहिले पास्ट भयो, त्यसैले भनिन्छ परलोक। टाढा भयो नि। भारतवर्ष स्वर्ग थियो, अहिले त जुन स्वर्ग थियो त्यही अहिले कस्तो छ? नर्क। अहिले त नर्क छ। त्यसैले स्वर्ग अहिले टाढा भयो नि। फेरि ड्रामा अनुसार वाम मार्गमा जान्छन् अनि स्वर्ग टाढा हुन्छ, त्यसैले परलोक भनिन्छ। तिमीले भन्छौ हामीले यहाँ आएर नयाँ दुनियाँमा फेरि आफ्नो राज्य भाग्य लिन्छौँ। हरेकले आफ्नो लागि पुरुषार्थ गर्छन्। कि हामीले अरूको लागि गर्ने हो र? जे पनि त्याग, तपस्या, परहेज, साधना जे पनि हामी गर्छौँ नि, कसको लागि? स्वयंको लागि त हो, दोस्रोको लागि त होइन। स्वयंको लागि स्वयंमा गरेपछि स्वयंबाट अरूलाई पनि हुन्छ फाइदा। मेरो शान्तिले गर्दा अरूलाई पनि शान्ति, त्यो माहौल सबैलाई शान्तिको भाइब्रेसन जान्छ। म खुसी भएपछि मेरो खुसीबाट अरू पनि खुसी हुन्छ, होइन? त्यसकारण बाबा भन्दै हुनुहुन्छ पहिला त आफ्नो लागि हो, हरेकले आफ्नो लागि पुरुषार्थ गर्छन्। जसले गर्छ उसले पाउँछ, सबैले त गर्दैनन्। जसले पढाइ लेखाइ गर्छ ऊ हुनेछ पढेंगे लेखेंगे बनेंगे नवाब, खेलेंगे कुदेंगे बनेंगे खराब, हैन? बाबाले भन्नुभयो जसले पढाइ लेखाइ गर्छन् ऊ हुनेछन् वैकुण्ठको नवाब। वैकुण्ठको नवाब अर्थात् मालिक। तिमीले यस सृष्टिलाई सुनको बनाउँछौ हो र?
तिमीले यस सृष्टिलाई, यो नर्कलाई, यो तमोप्रधान दुनियाँलाई के बनाउँछौ? सुनको बनाउँछौ। भनिन्छ द्वारिका सुनको थियो, फेरि समुद्रको तल गयो, तल बसेको त छैन जसले कसैले निकालोस्। यहाँ स्वर्ग थियो, देवताहरूले राज्य गर्थे, अहिले त केही छँदै छैन। छ र सतयुगको केही निशानी यहाँ छ र? छँदै छैन। फेरि सबै थोक केही समयपछि के बन्नेछ? अहिले त फलामको छ, अब यो फलामको के बन्दैछ? बाबाले कस्तो बनाउँदै हुनुहुन्छ? सुनको। फेरि सबै थोक सुनको बनाउनु पर्ने हुन्छ। सतयुगमा सबै सुनको हुन्छ, हरेक चिज सुनको हुन्छ। फलाम त त्यहाँ हुँदै हुँदैन, हैन? हिरा मोती सुन त बाबाले भन्नुभयो सुनको बनाउनु पर्ने हुन्छ। यस्तो होइन, त्यहाँ सुनको महल निस्केर आउँछ। द्वारिकाको तल गयो, अब सतयुगमा सट्ट निस्केर आउँछ, त्यो होइन। फेरि त्यहाँ सुरुबाट बनाउनु पर्छ, नयाँ सबै थोक बनाउनु पर्ने हुन्छ। नशा हुनुपर्छ, हामी राजकुमार राजकुमारी बनिरहेका छौँ। छ नशा? तिमी सबै बच्चालाई नशा आउनुपर्छ कि म राजकुमार राजकुमारी बनिरहेको छु। भविष्यमा हामी राजकुमार राजकुमारी त बन्ने हो नि स्वर्गमा, होइन र? त्यो नशा, त्यो भिजन देख्नुहुन्छ? त नशा छ? छैन भने पनि हुनु पर्यो भन्नुभयो बाबाले। यो राजकुमार राजकुमारी बन्ने कलेज हो। कुन कलेज हो? यस्ता सिधा सादा भोला भाला बच्चाहरू बिचरा भविष्यमा राजकुमार राजकुमारी बन्नेवाला यो के हो? कलेज हो। त्यहाँ हुन्छ राजकुमार राजकुमारी पढ्ने कलेज। तिमीले राजाई लिनको लागि यहाँ अहिले पढिरहेका छौ। तिनीहरू पास्ट जन्ममा दान पुण्य गरेर राजाको घरमा जन्म लिएर राजकुमार राजकुमारी बनेका हुन्। त्यहाँ कलेज कति राम्रा हुन्छन्, कति राम्रा फर्निचर आदि होलान्। टिचरको लागि पनि राम्रा फर्निचर हुन्छन्। सतयुग त्रेतामा जो राजकुमार राजकुमारी हुन्छन् उनीहरूको कलेज कति राम्रो होला। सतयुगको कुरा बाबा गर्दै हुनुहुन्छ। कलेजमा त जान्छन् नि, भाषा सिक्छन्। ती सतयुगी राजकुमार राजकुमारीहरूको कलेज र द्वापरको विकारी राजकुमार राजकुमारीहरूको कलेज हेर कति हेर, अनि तिमी राजकुमार राजकुमारी बन्नेहरूको कलेज हेर कस्तो साधारण छ। यहाँ पनि कुनै बेला राजा थिए, राजाका छोराछोरी राजकुमार राजकुमारी पढ्ने कलेज र यो भयो कलियुगी। तर सतयुगी राजकुमार राजकुमारी पढ्ने यो कलेज हो नि सङ्गमयुगमा यो हेर र त्यो हेर कति अन्तर छ भन्नुभयो। यहाँ कुनै भक्का छैन, छ सिम्पल साधारण छ। तर यिनै भविष्यमा राजकुमार राजकुमारी बन्ने बच्चाहरू होइन। त्यो कलेज कलियुगी कलेज र सतयुगी कलेज हेर कति अन्तर छ, छ कि छैन? तर त्यहाँ भक्का मात्रै छ, जुन भित्र हुनुपर्ने गुदी जुन सुख त्यो छैन। तर यहाँ साधारण छ। भविष्यमा के छ, 21 जन्मको एकदमै 100% जहाँ सुख हुन्छ। भित्री यहाँ के छ, पावर शक्ति छ। त बाबाले भन्, किनकि यो कलेजमा पढाउनेवाला स्वयं प्रिन्सिपल को हुनुहुन्छ? बाबा, गड, भगवान। त्यहाँ त त्यो राजकुमार राजकुमारीलाई पढाउने मान्छे नै हो, तर हामीलाई पढाउने भगवान हो। त्यसमा अन्तर छ नि। त्यसकारण यो कलेजलाई भन्यो ईश्वरीय विश्वविद्यालय, युनिभर्सिटी होइन। त्यहाँ राजकुमारहरू अच्छा बन्नेहरूको कलेज हेर कस्तो साधारण छ। 3 पाइला पृथ्वी पनि मिल्दैन। तिमीलाई थाहा छ त्यहाँ राजकुमारहरू कसरी जान्छन् कलेजमा। त्यहाँ पैदल पनि हिँड्नु पर्दैन। महलदेखि निस्कियो, हवाई जहाजमा उडियो, पुष्प विमान हुन्छ नि सतयुगमा होइन। त्यहाँ कस्ता राम्रा कलेजहरू होलान्, कस्ता सुन्दर बगैँचा, महल आदि होलान्। पुग्नुभयो? त्यहाँको हर चिज नयाँ सर्वोत्तम नम्बर 1 हुन्छ। 5 तत्त्व नै सुमन भाइ, 5 तत्त्व नै सतयुगमा कस्तो हुन्छ? सतोप्रधान, सतोप्रधान हुन्छ।
तिम्रो सेवा कसले गर्नेछ त्यहाँ? प्रकृतिले, पाँच तत्त्वले। तिम्रो सेवा कसले गर्नेछ? तिम्रो लागि यी पाँच तत्त्वहरूले एकदम राम्रा चिज पैदा गर्नेछन्। जब कुनै धेरै राम्रो फल कहीँबाट निस्किन्छ, त्यो राजा रानीलाई सौगात पठाउँछन्। यहाँ त तिम्रो बाबा शिव बाबा हुनुहुन्छ, सबैभन्दा उच्च उहाँलाई तिमीले के खुवाउँछौ? सबैभन्दा उच्च, सर्वोच्च, सर्वमहान शक्ति शिव बाबालाई तिमीले के खुवाउँछौ यहाँ यो पुरानो दुनियाँमा? हामी बाबालाई खुवाउँछौँ नि, भोग लगाउँछौँ नि, के खुवाउनुहुन्छ तपाईँहरू? कहाँको चिज खुवाउनुहुन्छ? यही कलियुगकै खुवाउनुहुन्छ। यो कलियुगमा सत्ययुगमा कति हरेक चिज नम्बर वान, किनकि त्यहाँको प्रकृति नै सतोप्रधान हुन्छ। तर यहाँ प्रकृति तमो प्रधान छ, सबै तमो प्रधानताबाट निक्लेको सबै त्यस्तै त चिज। जमिनै कलराठी छ तमो प्रधान, अनेक प्रकारको होइन चिजहरू त्यहाँ मलहरू हालेर अनेक प्रकारको केमिकलहरू सबबाट जमिनै ठिक छैन, दुनियाँ ठिक, मान्छे कोही भावना कसैको ठिकै छैन भन्ने सतयुगमा त सबै एकदमै सभ्य, राम्रा, स्वच्छ, उच्च विचारका देवी देवताहरू, त्यहाँको प्रकृति पनि सबै सतोप्रधान। त बाबाले भन्नुभयो, अहिले यहाँ तिमीले शिव बाबालाई के खुवाउँछौ? उहाँले कुनै पनि चिजको इच्छा राख्नुहुन्न। बच्चाहरूले मलाई यो खुवाओस् यो खुवाओस्, बच्चाले डिमान्ड गर्छ त बाबाको नाममा आफ्नो स्वादको, ल है बहिनीजी यो बनाइदिनुहोस्। बाबाले डिमान्ड गर्नुहुन्न, तर बच्चाले डिमान्ड गर्छ, किनकि बच्चा जिब्रोको वशीभूत छ के, यही बहानाले बाबाको भोग लगाउने न्युमा अनि खाउँ स्वाद, अब घरमा त सधैँ बन्दै होइन। अब सच्चा दिलले साँच्चै मैले बाबामा समर्पण गरेको छु, बाबालाई खिलाएको छु, या आफ्नो खानाको लागि बाबाको न्यु आफूले खाने घिउ भएको छ, हामी सबैले हेर्ने हो। तर बच्चामा यहाँ यस्तो हुन्छ, तर बाबामा बच्चाको जस्तो इच्छा आकाङ्क्षाहरू हुँदैन, हुन्छ? हुँदैन। अच्छा, तिम्रो बाबा शिव बाबा हुनुहुन्छ सबैभन्दा उच्च। त बाबाले भन्नुभयो, उहाँलाई तिमीले के खुवाउँछौ? उहाँले कुनै पनि चिजको इच्छा राख्नुहुन्न, यो लगाउँ, यो खाउँ, यो गरौँ। तिमी बच्चाहरूलाई पनि यो इच्छा हुनु हुँदैन। हामी बाबा समान बन्ने हाम्रो लक्ष्य हो नि। बाबाको पनि आशा छ बच्चाहरू म समान बनुन्। अनि बाबा समान बन्नको लागि त बाबाको जस्तो चाहना, बाबाको जस्तो इच्छा, बाबा जस्तो त्यस्तै हामी पनि बन्नु पर्यो नि। यी बाबा भन्दै हुनुहुन्छ, यहाँ यो सबै उपभोग गरेमा त्यहाँ त्यो कम हुनेछ। कहाँ? सबै उपभोग यहाँ गरेमा, यो जीवनमा गरेमा त्यहाँ कम हुनेछ। कहाँ? सतयुगमा। त्यही खान लाउन घुम्नमै उसको टाइम गइरहेको हुन्छ, अन्त कम भइहाल्यो नि त। हर चिजबाट सब इच्छाबाट अलग्गै भएपछि त अनि बुद्धि बाबा जति बेला नि बाबा खान पिउन बस्छ बाबा बाबा, अन्त 100% मिल्यो नि त, सदुपयोग भयो। नै त फेरि बाबाले सतयुगमा कम हुनेछ। अहिले त सारा दुनियाँको त्याग गर्नु छ। के गर्नु छ? त्याग गर्नु छ। हेर, देह सहित सबै थोक त्याग। वैराग्य आयो भने त्याग गरिन्छ नि। जबसम्म भित्रबाट वैराग्य हुँदैन नि तब त्याग हुँदैन। जब त्याग हुँदैन नि त्यहाँ भाग्य नै बन्दैन कि, स्वर्ग वैकुण्ठ सब चिज त्यहाँको चिज नम्बर 1 मिल्दैन कि। त्यसकारण यहाँ बाबाले भन्नुभयो त्यसलाई भित्रैबाट वैराग्य आउनु पर्यो। खाउँ खाउँ लाउँ लाउँ घुमाउँ घुमाउँ हेरौँ हेरौँ यो चाहिँ हुनु भएन हैन। बाबा जे दिनुहुन्छ, जो खुवाउनुहुन्छ, जहाँ बसाल्नुहुन्छ, जे भन्नुहुन्छ त्यही मान्ने, आज्ञाकारी। त बाबा भन्नु त्यसको लागि चाहिँ भित्रैबाट वैराग्यपना हुनुपर्छ। बाबा भन्नुहुन्छ म तिमी बच्चाहरूलाई वैकुण्ठ दिन आएको छु। तिमीलाई थाहा छ बाबा हाम्रो हुनुहुन्छ, अवश्य उहाँलाई याद गर्नुपर्छ। दोस्रोको होइन, बाबा मेरो। हरेक बच्चाले भन्नुहुन्छ मेरो बाबा, तिम्रो बाबा भन्नुहुन्न कसैले, सबैले मेरो बाबा हो, मेरो बाबा हो, पर्सनल मेरो बाबा। मेरो बाबाले मलाई नै स्वर्ग वैकुण्ठ दिन आउनुभएछ नि त। बाबा भन्नुहुन्छ बच्चे तुम्हारे लिए मैं हथेली पर वैकुण्ठ लाया हूँ, स्वर्ग लाया हूँ। हातमा मैले स्वर्ग लिएर आएको छु तिम्रो लागि।
हामी बच्चालाई दिनको लागि। त्यसकारण जो बाबाले भन्नुहुन्छ त्यो मान्नु पनि पर्यो, लिनको लागि त्यो शक्ति पावर भर्नु पर्यो। त बाबा भन्नुहुन्छ अवश्य उहाँलाई याद गर्नुपर्छ। जस्तै कन्याको मग्नी हुन्छ या लगन जुड्छ, त्यसपछि कहिले भन्दैनन् मैले पतिलाई याद गर्दिन, किनकि ऊ जीवन साथी हुन्छ। त्यसै गरी बाबा र तिमी बच्चाहरू पनि साथी हुन्छौ, तर मायाले भुलाइदिन्छ। साथी हुन्छ सबैभन्दा माथि, हाम्रो साथी सबसे माथि परमधाम निवासी हुनुहुन्छ। यी साथी त सबै यहीँ हुन्छन्, कलियुगी साथी। यहाँका कलियुगी साथीले कलियुग नै दिन्छन्, दुःख नै दिन्छन्, तर माथिको बाबाले माथि लिएर जानु। जति माथि जान्छौँ नि त्यति हामी खुसी सुखी हुन्छौँ, जति तल आउँछौँ नि त्यति हामी, जति तल त्यति ठुलो परिस्थिति, जति माथि त्यति सानो। त बाबा सर्वोत्कृष्ट बाबा हाम्रो साथी हुनुहुन्छ अनि हामी सबै बच्चालाई पनि आफू समान माथि लिएर जानुहुन्छ। जब हामी माथि जान्छौँ त त्यहाँ कुनै दुःखको नाम निशान हुँदैन, होइन? बाबा भन्नुहुन्छ त्यसपछि कहिल्यै भन्दैनन् मैले पतिलाई याद गर्दिनँ। बाबा भन्नुहुन्छ किनकि ऊ जीवन साथी हुन्छ। त्यसै गरी बाबा र तिमी बच्चाहरू पनि साथी हुन्छौ, तर मायाले भुलाइदिन्छ। बाबा भन्नुहुन्छ मलाई याद गर अनि वर्षालाई याद गर, यसमा मुक्ति जीवन मुक्ति दुवै आउँछ। फेरि तिमीबाट यो भुल किन हुन्छ? यसमा छ बुद्धिको काम। मुखले पनि केही बोल्नु पर्दैन, निश्चय गर्नुपर्छ। के भन्नुभयो? बाबा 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 शिव शिव भन्न नि परेन, भित्र निश्चय भएर बाबा बस बाबासँग कन्ट्याक्ट, बाबासँग सम्बन्ध जुटी भइहाल्यो नि। मुखले कसैलाई सुनाउन देखाउन भप्का केही छ यहाँ? छैन नि। पवित्र रहेर हामीलाई थाहा छ, पवित्र रहेर पवित्र दुनियाँको वर्षा लिन्छौँ। यसमा बुझ्नुपर्ने हुन्छ, बोल्ने कुरा छैन। हामी बाबाको बनेका छौँ। पतितहरूलाई पावन बनाउने शिव बाबा हुनुहुन्छ। भन्नुहुन्छ मलाई याद गरिराख। यिनीहरूले फेरि कृष्ण भगवान उवाच लेखिदिएका छन्। पतित पावन त एउटै हुनुहुन्छ, सबैका सद्गति दाता एक हुनुहुन्छ। उहाँलाई नै याद गर्नु छ। अनि भन्नुहुन्छ म एक बाबालाई के गर, याद गर। बाबालाई भुल्नको कारण कतिलाई याद गरिरह्यो। अब तिमीले मलाई याद गर्यौ भने विकर्माजित राजा बन्छौ। विकर्माजित राजा र विक्रमी राजाको फरक पनि बताए नि। पूज्यबाट पुजारी बन्छन्, तल आउनु नै छ। वैश्य वंश फेरि शूद्र वंश। वैश्यवंशी बन्नु मतलब वाम मार्गमा आउनु। इतिहास भूगोल त सारा बुद्धिमा छ। यसको बारेमा कथाहरू पनि धेरै छन्। त्यहाँ मोह हुँदैन। बच्चा आदि सबै धेरै मौजमा रहन्छन्। अटोमेटिक राम्रोसँग पालना भइरहन्छ। कहाँ? सतयुगमा। दास दासीहरू त रहन्छन् नै। त्यसैले आफ्नो तकदिरलाई हेर, हामी यस्तो कलेजमा बसेका छौँ जहाँबाट हामी भविष्यमा राजकुमार राजकुमारी बन्छौँ। फरक त जान्दछौ, जान्दैनौ, जान्दछौ हैन? यी कलियुगी राजकुमार राजकुमारी, ती सतयुगी राजकुमार राजकुमारी, महाराजा महारानी, राजा रानी, धेरैको नाम पनि हुन्छ। लक्ष्मी नारायण, राधा कृष्ण। फेरि उनले लक्ष्मी नारायण र राधा कृष्णको पूजा किन गर्छन्? कलियुगमा पनि त लक्ष्मी नारायण नाम छ नि त, लक्ष्मी पनि छ, नारायण पनि छ, राधा पनि हुन्छ, कृष्ण पनि हुन्छ, हैन? राधा कृष्ण लक्ष्मी नारायण राम नाम छ। फेरि त्यही राधा कृष्णले त्यही लक्ष्मी नारायणले लक्ष्मी नारायणको पूजा गर्छन् किन? यहाँ त नाम मात्रै छ तर काम छैन कि। प्र्याक्टिकलमा लक्ष्मी नारायणको गुण, त्यो विशेषता, त्यो क्वालिटी, त्यो कार्य, त्यो कर्म छैन, नाम मात्रै हो। बिना कामको नाम छ यहाँ। तर सतयुगमा जस्तो नाम लक्ष्मी त्यस्तै काम हुन्छ। त बाबाले यहाँ भन्नुभयो नै त किन पूजा गर्छन्, हैन? नाम त एउटै छ नि। हो, उनीहरू स्वर्गका मालिक थिए।
अहिले तिमीलाई थाहा छ यो ज्ञान शास्त्रहरूमा छैन। अब तिमीले बुझिसकेका छौ यज्ञ, तप, दान, पुण्य आदिमा कुनै सार छैन। ड्रामा अनुसार दुनियाँ पुरानो हुनै पर्छ। मनुष्यहरू सबै तमोप्रधान बन्नु नै छ। हर कुरामा तमोप्रधान, क्रोध, लोभ सबैमा एक अर्कालाई मार्न पनि पछि पर्दैनन्। के भन्नुभयो बाबाले? सबैमा यो तमोप्रधानता, हाम्रो जमिनमा यसको दखल किन? मार गोली कति मारामारी गर्छन्, हुन्छ नि यस्तो। एक बित्ता थोरै जमिनको लागि पनि मेरोमा यसले किन गरिरहेछ, हडप गरिरहेछ, बेला गोली हान मार, होइन? सानो कुरामा पनि कति मनमुटाव, मारामारी, आपसमा कति लड्छन्, एक अर्कालाई मार्न पनि पछि पर्दैनन्। बच्चाहरूले सम्झन्छन् पिता मरे बल्ल वर्ष मिल्छ। यस्तो तमोप्रधान दुनियाँको अब विनाश हुनैछ। त्यही बच्चाको लागि हैन कति मेहनत गर्छ बाउले, तर त्यही बच्चा ठुलो हुन्छ, छिट्टो मर्यो भने सम्पत्तिको मालिक बनाउला, हैन? बाउले मर्दा त लिएर जाने त होइन नि, एक दिन त मरेरै जान्छ नि। तर बच्चाहरूमा कति आतुर त सम्पत्तिको मालिक बन्न, त सम्पत्ति जोडे बाउले त्यही बच्चाको लागि त हो नि, तर पनि मारेर छिटै मर्यो भने ल्याउला। यस्तो सोच, यस्तो विचार अहिले कलियुगी बच्चाहरूमा छ। त्यसकारण बाबाले भन्नुहुन्छ अब यस्तो दुनियाँको अब विनाश हुनै पर्छ, धेरै दिन अब रहँदैन, टिक्दैन भन्नुभयो। जुन बाउले त्यही छोराको लागि मेहनत गर्छ नखाई नखाई, त्यही बाउलाई फेरि छिटो मऱ्यो भने लिम्ला, कस्तो सोच बच्चा नबुझ्ने होइन। बाबा भन्नुहुन्छ फेरि यो तमोप्रधान दुनियाँ फेरि सतोप्रधान दुनियाँ आउँछ। यो विनाश भएपछि फेरि सतोप्रधान, जहाँ सत्यता असत्यता त्यो वैमानिकता यो केही पनि हुँदैन, मारामारी छिटै मरोस् भाव त्यस्तो केही पनि हुँदैन, सम्मान सद्भाव सहयोग सबै हुन्छ होइन। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धारणाको लागि आज बाबाले के के भन्नुभयो याद छ? पुण्य आत्मा बन्नको लागि के गर्ने? पुण्य आत्मा कसरी बनिन्छ? बाबालाई धेरै याद गर्नु पर्यो नि, बिना याद पुण्य आत्मा बन्न सकिँदैन। प्रायश्चित पनि हो, यादबाटै हुन्छ, साइलेन्सबाटै हुन्छ। जबसम्म प्रायश्चित हुँदैन तब पाप जन्म जन्मान्तरको पाप विकर्मको बोझा उत्रिन्न के, जब उत्रिन्न हल्का हुँदैन, पुण्य आत्मा बन्दैन। अच्छा, बाबा धारणाको लागि पहिला पोइन्टमा भन्नुहुन्छ पुण्य आत्मा बन्नको लागि यादको मेहनत गर्नु छ। पुण्य आत्मा बन्नको लागि यादको मेहनत गर्नु छ। सबै हिसाब किताब समाप्त गरेर सम्मान सहित जानु छ। कहाँ? सबै यहाँ चुक्ता गरेर सम्मान सहित बाबाको साथमा घर जानु छ। त्यसैले कर्म भोगसँग नडराऊ, खुसी खुसीले चुक्ता गर। कर्म भोगसँग नडराऊ, खुसी खुसीले चुक्ता गर। दोस्रो पोइन्ट, सदा यसै नशामा रहने गर। हामी भविष्यको राजकुमार राजकुमारी बनिरहेका छौँ। यो अन्डरलाइन गर्नको लागि, धारण गर्नको लागि बाबाले विशेष कुरा भन्नुभयो, विशेष पोइन्ट। भविष्यको राजकुमार राजकुमारी बनिरहेका छौँ। यो हो राजकुमार राजकुमारी बन्ने कलेज, सानोतिनो कलेज हो। राजकुमार राजकुमारी बन्ने यो कलेज हो। वरदान, अचल स्थितिबाट मास्टर दाता बन्ने विश्व कल्याणकारी भव। अचल स्थितिबाट मास्टर दाता बन्ने विश्व कल्याणकारी भव। विस्तार, जो अचल स्थितिमा हुन्छ उसको मनमा यही शुभ भावना शुभकामना उत्पन्न हुन्छ, ऊ पनि अचल बनोस्। अचल स्थिति हुनेको विशेष गुण हुन्छ रहम दिल। हर आत्माप्रति सदा दातापनको भावना हुन्छ। उसको विशेष टाइटल नै हो विश्व कल्याणकारी।
उसको मनमा कुनै आत्माप्रति पनि घृणा भाव, द्वेष भाव, ईर्ष्या भाव या ग्लानिको भाव उत्पन्न हुन सक्दैन। सदा उसको भित्र कल्याणको भाव हुन्छ। उसैलाई बाबाले भन्नुभयो विश्व कल्याणकारी। स्लोगन, शान्तिको शक्ति नै अन्यको क्रोध अग्निलाई निभाउने साधन हो। के भन्नुभयो? शान्तिको शक्ति नै अन्य क्रोधको अग्निलाई निभाउने साधन हो। सार, मिठे बच्चे, यादमा रहेर आफ्नो विकर्मको प्रायश्चित गर्यो भने विकर्माजीत बन्छ र पुराना सबै हिसाब किताब चुक्ता हुन्छन्। ओम शान्ति।
तार मन की तुम्ही से जुड़ी रहे, आत्म ज्योति सभी की जगी रहे। आरज़ू है यही कि तेरी गोद में बाबा हंसती हर एक जिंदगी रहे। तार मन की तुम्ही से जुड़ी रहे, आत्म ज्योति सभी की जगी रहे। आरज़ू है यही कि तेरी गोद में बाबा हंसती हर एक जिंदगी रहे। तार मन की तुम्ही से जुड़ी रहे।